आखिर किन भयो नेपालमा अभिनेता सलमान खानको कन्सर्ट स्थगित? आजको हिट नेपालमा हुनेछ यो विषयमा खुलासा। र सलमान खानको कन्सर्ट स्थगित भएपछि चर्चित हास्य कलाकार माग्ने बुढा अर्थात केदार घिमिरेले के भनेर दिए टिप्पणी, उनको टिप्पणी पनि आज हामी तपाईलाई समावेश गर्नेछौं। हिट नेपालमा तपाईलाई स्वागत छ। 1,10,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। अत्यन्त दर्शकहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्दै उहाँहरूलाई नतमस्तक भएर साधुभाव व्यक्त गर्न चाहन्छौं। हिट नेपाललाई जुन तरिकाले तपाईले माया गर्नु भएको छ, जुन तरिकाले साथ दिनु भएको छ, त्यसका लागि हामी विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, बलिउडका सुपरस्टार अभिनेता सलमान खान नेपाल आउने कार्यक्रम थियो। दबंग the tour नाम गरेर 10 मार्चमा काठमाडौँको टुँडिखेलमा भव्य कन्सर्ट गर्ने तयारी गरिएको थियो। यसको आयोजना गर्दै थियो ओडिसी इन्टरनेसनलले। ओडिसी इन्टरनेसनलले यो कार्यक्रम गर्न लागेको र कार्यक्रमका लागि सलमान खानलाई महँगो रकम पनि दिएको थियो र सलमान खान नेपाल आउने कन्फर्म भएको थियो। सलमान आफैले पनि ट्वीट गर्दै आफूलाई नेपालमा स्वागत गर्ने होइन समेत भनिसकेका थिए। दर्शकवृन्द, सलमान खानको यो कार्यक्रम हेर्नको लागि करिब 50,000 भन्दा बढी दर्शकले टिकट काट्ने अनुमान गरिएको थियो आयोजकबाट। र अब सलमान खान नेपाल आउनुभन्दा करिब 7 दिन अगाडि यो कार्यक्रम स्थगित भएको छ। आखिर विश्वका चर्चित अभिनेता नेपाल आउनुभन्दा अगाडि किन यो कार्यक्रम स्थगित भयो, तपाईलाई हामी यो बारेमा जानकारी दिनेछौं। बलिउड अभिनेता सलमान खानको नेपाल आउने कार्यक्रम स्थगित भएको छ। विशेष गरी नेकपा माओवादी विप्लव समूहको चेतावनीलाई कारण देखाउँदै सलमान खानले नेपाल नआउने सन्देश पठाएका छन् आयोजक ओडिसी ग्रुपलाई। र तपाईलाई जानकारी गराउँ, जुन तरिकाले चेतावनी दिएको थियो सलमान खानको कार्यक्रमलाई, त्यो कार्यक्रमको समाचार नेपाली मिडियामा मात्र होइन, भारतका चर्चित अनलाइनमा पनि प्रकाशित भएको थियो। र संचार माध्यममा जब खबर आयो कि सलमान खानको कार्यक्रम कुनै पनि हालतमा नेपालमा गर्न नदिने र यदि कार्यक्रम अटेर गरेर गरियो भने त्यसको जिम्मेवारी आयोजकले लिनुपर्ने र जसोसुकै परिस्थिति पनि हुन सक्ने भनेर विप्लव माओवादीले चेतावनी दिएको थियो प्रेस विज्ञप्ति नै जारी गर्दै, जसलाई बलिउडका चर्चित अनलाइनहरूले पनि प्रस्तुत गरेका थिए, अझ भनौं त्यसलाई उच्च स्थान दिएर समाचार बनाएका थिए। यो समाचारपछि सलमानले नेपाल नआउने सन्देश पठाएका छन् आयोजकलाई। टुँडिखेलमा हुने सोमा अभिनेत्री सोनाक्षी सिन्हा, प्रभु देवा, कृति सेनन, त्यस्तै गरी डेजी शाह, मनिष पल लगायतका कलाकार उपस्थित हुने कार्यक्रम थियो। र तपाईँलाई जानकारी गरौं, दबंग the tour विशेष गरी सलमान खानले विभिन्न देशमा आयोजना गरिरहेका छन्। उनी यो टुर लिएर विभिन्न देश पुगिसकेका छन् र उनी नेपाल आउने तयारीमा थिए र नेपाल आउने तयारी भएको समयमा यो कार्यक्रम स्थगित भएको छ। विनाशकारी भूकम्प र नाकाबन्दीपछि नेपालको पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रचार न्यूनीकरण गर्दै नेपाल सुरक्षित गन्तव्य भएको सन्देश दिनको लागि यो कार्यक्रम आयोजना गर्न लागि आयोजकले बताएको थियो। सलमान खानको टिमसँग संवाद भइरहेको आयोजकले बताएको छ, तर कार्यक्रम स्थगित भइसकेको छ। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, यसका लागि झण्डै 5,000 भन्दा बढी टिकट पनि बिक्री भइसकेको थियो र ती टिकट किन्ने दर्शकले कार्यक्रमको मिति तय भएपछि नयाँ कार्यक्रममा सोही टिकट लिएर जान सक्ने पनि बताइएको छ भने टिकट फिर्ता गर्न चाहनेले पनि त्यो सुविधा पाउनेछन्। दर्शकवृन्द, 3,000, 5,000, 10,000, 20,000 सम्मका टिकट रेट तोकिएको थियो सलमान खानको यो कार्यक्रमको लागि। र हामीले बुझे अनुसार सलमान खानका लागि यो कार्यक्रममा आउनको लागि 5 करोड रुपियाँ पठाइसकिएको थियो नेपालबाट सलमान खानको कार्यक्रमलाई र सलमान खानले 5 करोड रुपियाँ उनको टिमले प्राप्त गरिसकेको थियो। अब त्यो 5 करोड रुपियाँ कसरी आउँछ भन्ने कुरा मुख्य हो। कार्यक्रम आयोजना हुन सक्यो, अहिले स्थगित भए पनि चाँडै नयाँ मिति तोक्ने आयोजक ओडिसी ग्रुपले बताएको छ। तर ओडिसी इन्टरनेसनलले यदि कार्यक्रम गर्न सकेन सुरक्षाको कारणले गर्दा भने त्यो 5 करोड के हुन्छ भन्ने बहस पनि यति बेला नेपाली मिडियामा चुलिएको छ र यसले कस्तो सन्देश जान्छ तपाईले कमेन्ट गर्नुहोला। सलमान खान नेपाल नआउँदा, विशेष गरी सुरक्षा थ्रेडले गर्दा नेपाल नआउँदा त्यसले सन्देश कस्तो दिन्छ त्यसको कमेन्ट गर्नुहोला। र तपाईलाई जानकारी गराउँ, यो जब सलमान खानको कार्यक्रम स्थगित भयो त्यसपछि यसले सामाजिक सञ्जालमा तरंग फैलाएको छ र सामाजिक सञ्जालमा कस कसले के के भनेका छन् त्यसको बारेमा तपाईलाई जानकारी हामी अहिले यहाँ दिने छैनौँ। तर चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले भने सलमानको कन्सर्ट स्थगित हुँदा धेरै दुःख मान्नु नपर्ने भन्दै तातो स्टाटस लेखेका छन्। माग्ने बुढाले लेखेका छन्, इजरायल जाँदा मलाई दिल्लीमा दारी काट्न दिएको दबाव, सुदूरपश्चिमका जनताले भारतमा काम गरेर फर्किँदा बोर्डरमा सहेको हेपाई, कपिल आउँदा जितु नेपालको अपमान, सिमाना मिचाई, बेला बेलामा नेपाल छिर्र गर्ने उपद्रो आदि हेर्दा सलमानको कार्यक्रम स्थगित नै भए पनि धेरै दुःख नमाने हुने देखिन्छ। हामीसँग पनि अनमोलहरू छन्। त्यसपछि उनले नोटमा लेखेका छन्, नेपालमा पहिलो प्राथमिकता नेपाली कलाकार हुनुपर्छ, नेपाली गीत संगीत पहिलो प्राथमिकतामा हुनुपर्छ, नेपाली मिडियामा आउने विज्ञापनमा नेपाली मोडल हुनुपर्छ, नेपालमा जन्मिने बच्चाले पहिलो शब्द आमा नै बोल्नु, मदर वा मम नबोलुन्, भाषा सकियो देशै सकियो।
अन्तिममा उनले लेखेका छन्, सुकिलो लुगा लगाएकी पल्ला घरकी आमा भन्दा झुत्रो लुगा लगाएकी आफ्नै आमा प्यारी भनेर उनले लेखेका छन्। तपाईँ जानकारी गराउँ के भएको थियो दिल्लीमा भनेर चाहिँ माग्ने बुढाले पनि यसको बारेमा मिडियामा जानकारी गराएका छन्। निकै वर्ष अगाडि संविधान नबनेर ल्याङल्याङ भइरहेको बेला माग्ने बुढाले एउटा घोषणा गरेका थिए कि संविधान नबनिकन आफ्नो कपाल दारी नकाट्ने। त्यही बेला उनी कार्यक्रमका लागि इजरायल जानुपर्ने भयो। उनी दिल्ली एयरपोर्टमा पुगे, तर त्यहाँ अध्यागमनका कर्मचारीहरूले उनको दारी र कपालमाथि आपत्ति जनाए। उनले आफू नेपालको सेलिब्रेटी भएको र यसकारणले दारी नकाटेको भन्दा पनि ती कर्मचारीले टेरपुच्छर लगाएनन्, उल्टै थर्काए। अन्तत उनी एयरपोर्टबाट बाहिर निस्केर दारी कपाल काट्न बाध्य भए। त्यति बेला ममाथि गरिएको अपमान मैले कहिले पनि भुल्न सक्दिनँ भनेर माग्ने बुढाले भनेका छन् र उनले सलमान खान नआउँदा दुःख मान्नुपर्ने कारण खासै नभएको बताएका छन्। तपाईँ के भन्नुहुन्छ, यसले कस्तो म्यासेज जान्छ र माग्ने बुढाले दिएको टिप्पणी वा प्रतिक्रिया तपाईँलाई कस्तो लाग्यो त्यसको कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले बलिउड अभिनेता सलमान खानको नेपालमा हुन लागेको कन्सर्ट स्थगित भएको, त्यसपछि आएका विभिन्न खालका टिप्पणीको बारेमा कुराकानी गर्यौं। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपाल हेर्दै गर्नुहोला। नमस्कार। आखिर किन भयो नेपालमा अभिनेता सलमान खानको कन्सर्ट स्थगित? आजको हिट नेपालमा हुनेछ यो विषयमा खुलासा। र सलमान खानको कन्सर्ट स्थगित भएपछि चर्चित हास्य कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेले के भनेर दिए टिप्पणी, उनको टिप्पणी पनि आज हामी तपाईलाई समावेश गर्नेछौं। हिट नेपालमा तपाईलाई स्वागत छ। 1,10,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। अत्यन्त दर्शकहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्दै उहाँहरूलाई नतमस्तक भएर साधुभाव व्यक्त गर्न चाहन्छौं। हिट नेपाललाई जुन तरिकाले तपाईँले माया गर्नुभएको छ, जुन तरिकाले साथ दिनुभएको छ, त्यसका लागि हामी विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, बलिउडका सुपरस्टार अभिनेता सलमान खान नेपाल आउने कार्यक्रम थियो। दबंग the tour नाम गरेर 10 मार्चमा काठमाडौँको टुँडिखेलमा भव्य कन्सर्ट गर्ने तयारी गरिएको थियो। यसको आयोजना गर्दै थियो ओडिसी इन्टरनेसनलले। ओडिसी इन्टरनेसनलले यो कार्यक्रम गर्न लागेको र कार्यक्रमका लागि सलमान खानलाई महँगो रकम पनि दिएको थियो र सलमान खान नेपाल आउने कन्फर्म भएको थियो। सलमान आफैले पनि ट्वीट गर्दै आफूलाई नेपालमा स्वागत गर्ने होइन समेत भनिसकेका थिए। दर्शकवृन्द, सलमान खानको यो कार्यक्रम हेर्नको लागि करिब 50,000 भन्दा बढी दर्शकले टिकट काट्ने अनुमान गरिएको थियो आयोजकबाट। र अब सलमान खान नेपाल आउनुभन्दा करिब 7 दिन अगाडि यो कार्यक्रम स्थगित भएको छ। आखिर विश्वका चर्चित अभिनेता नेपाल आउनुभन्दा अगाडि किन यो कार्यक्रम स्थगित भयो, तपाईलाई हामी यो बारेमा जानकारी दिनेछौं। बलिउड अभिनेता सलमान खानको नेपाल आउने कार्यक्रम स्थगित भएको छ। विशेष गरी नेकपा माओवादी विप्लव समूहको चेतावनीलाई कारण देखाउँदै सलमान खानले नेपाल नआउने सन्देश पठाएका छन् आयोजक ओडिसी ग्रुपलाई। र तपाईलाई जानकारी गराउँ, जुन तरिकाले चेतावनी दिएको थियो सलमान खानको कार्यक्रमलाई, त्यो कार्यक्रमको समाचार नेपाली मिडियामा मात्र होइन, भारतका चर्चित अनलाइनमा पनि प्रकाशित भएको थियो। र संचार माध्यममा जब खबर आयो कि सलमान खानको कार्यक्रम कुनै पनि हालतमा नेपालमा गर्न नदिने र यदि कार्यक्रम अटेर गरेर गरियो भने त्यसको जिम्मेवारी आयोजकले लिनुपर्ने र जसोसुकै परिस्थिति पनि हुन सक्ने भनेर विप्लव माओवादीले चेतावनी दिएको थियो प्रेस विज्ञप्ति नै जारी गर्दै, जसलाई बलिउडका चर्चित अनलाइनहरूले पनि प्रस्तुत गरेका थिए, अझ भनौं त्यसलाई उच्च स्थान दिएर समाचार बनाएका थिए। यो समाचारपछि सलमानले नेपाल नआउने सन्देश पठाएका छन् आयोजकलाई। टुँडिखेलमा हुने सोमा अभिनेत्री सोनाक्षी सिन्हा, प्रभु देवा, कृति सेनन, त्यस्तै गरी डेजी शाह, मनिष पल लगायतका कलाकार उपस्थित हुने कार्यक्रम थियो। र तपाईँलाई जानकारी गरौं, दबंग the tour विशेष गरी सलमान खानले विभिन्न देशमा आयोजना गरिरहेका छन्। उनी यो टुर लिएर विभिन्न देश पुगिसकेका छन् र उनी नेपाल आउने तयारीमा थिए र नेपाल आउने तयारी भएको समयमा यो कार्यक्रम स्थगित भएको छ। विनाशकारी भूकम्प र नाकाबन्दीपछि नेपालको पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रचार न्यूनीकरण गर्दै नेपाल सुरक्षित गन्तव्य भएको सन्देश दिनको लागि यो कार्यक्रम आयोजना गर्न लागि आयोजकले बताएको थियो। सलमान खानको टिमसँग संवाद भइरहेको आयोजकले बताएको छ, तर कार्यक्रम स्थगित भइसकेको छ। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, यसका लागि झण्डै 5,000 भन्दा बढी टिकट पनि बिक्री भइसकेको थियो र ती टिकट किन्ने दर्शकले कार्यक्रमको मिति तय भएपछि नयाँ कार्यक्रममा सोही टिकट लिएर जान सक्ने पनि बताइएको छ भने टिकट फिर्ता गर्न चाहनेले पनि त्यो सुविधा पाउनेछन्। दर्शकवृन्द, 3,000, 5,000, 10,000, 20,000 सम्मका टिकट रेट तोकिएको थियो सलमान खानको यो कार्यक्रमको लागि र हामीले बुझे अनुसार सलमान खानका लागि यो कार्यक्रममा आउनको लागि 5 करोड रुपियाँ पठाइसकिएको थियो नेपालबाट सलमान खानको कार्यक्रमलाई र सलमान खानले 5 करोड रुपियाँ उनको टिमले प्राप्त गरिसकेको थियो। अब त्यो 5 करोड रुपियाँ कसरी आउँछ भन्ने कुरा मुख्य हो। कार्यक्रम आयोजना हुन सक्यो, अहिले स्थगित भए पनि चाँडै नयाँ मिति तोक्ने आयोजक ओडिसी ग्रुपले बताएको छ। तर ओडिसी इन्टरनेसनलले यदि कार्यक्रम गर्न सकेन सुरक्षाको कारणले गर्दा भने त्यो 5 करोड के हुन्छ भन्ने बहस पनि यति बेला नेपाली मिडियामा चुलिएको छ र यसले कस्तो सन्देश जान्छ तपाईले कमेन्ट गर्नुहोला। सलमान खान नेपाल नआउँदा विशेष गरी सुरक्षा थ्रेडले गर्दा नेपाल नआउँदा त्यसले सन्देश कस्तो दिन्छ त्यसको कमेन्ट गर्नुहोला। र तपाईलाई जानकारी गराउँ, यो जब सलमान खानको कार्यक्रम स्थगित भयो त्यसपछि यसले सामाजिक सञ्जालमा तरंग फैलाएको छ र सामाजिक सञ्जालमा कस कसले के के भनेका छन् त्यसको बारेमा तपाईलाई जानकारी हामी अहिले यहाँ दिने छैनौँ। तर चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले भने सलमानको कन्सर्ट स्थगित हुँदा धेरै दुःख मान्नु नपर्ने भन्दै तातो स्टाटस लेखेका छन्। माग्ने बुढाले लेखेका छन्, इजरायल जाँदा मलाई दिल्लीमा दारी काट्न दिएको दबाव, सुदूरपश्चिमका जनताले भारतमा काम गरेर फर्किँदा बोर्डरमा सहेको हेपाई, कपिल आउँदा जितु नेपालको अपमान, सिमाना मिचाई, बेला बेलामा नेपाल छिर्न गर्ने उपद्रो आदि हेर्दा सलमानको कार्यक्रम स्थगित नै भए पनि धेरै दुःख नमाने हुने देखिन्छ। हामीसँग पनि अनमोलहरू छन्। त्यसपछि उनले नोटमा लेखेका छन्, नेपालमा पहिलो प्राथमिकता नेपाली कलाकार हुनुपर्छ, नेपाली गीत संगीत पहिलो प्राथमिकतामा हुनुपर्छ, नेपाली मिडियामा आउने विज्ञापनमा नेपाली मोडल हुनुपर्छ, नेपालमा जन्मिने बच्चाले पहिलो शब्द आमा नै बोल्नु, मदर वा मम नबोलुन्, भाषा सकियो देशै सकियो। अन्तिममा उनले लेखेका छन्, सुकिलो लुगा लगाएकी पल्ला घरकी आमा भन्दा झुत्रो लुगा लगाएकी आफ्नै आमा प्यारी भनेर उनले लेखेका छन्। तपाईँ जानकारी गराउँ के भएको थियो दिल्लीमा भनेर चाहिँ माग्ने बुढाले पनि यसको बारेमा मिडियामा जानकारी गराएका छन्। निकै वर्ष अगाडि संविधान नबनेर ल्याङल्याङ भइरहेको बेला माग्ने बुढाले एउटा घोषणा गरेका थिए कि संविधान नबनिकन आफ्नो कपाल झारी नकाट्ने। त्यही बेला उनी कार्यक्रमका लागि इजरायल जानुपर्ने भयो। उनी दिल्ली एयरपोर्टमा पुगे, तर त्यहाँ अध्यागमनका कर्मचारीहरूले उनको दारी र कपालमाथि आपत्ति जनाए। उनले आफू नेपालको सेलिब्रेटी भएको र यस कारणले दारी नकाटेको भन्दा पनि ती कर्मचारीले टेरपुच्छर लगाएनन्, उल्टै थर्काए। अन्तत उनी एयरपोर्टबाट बाहिर निस्केर दारी कपाल काट्न बाध्य भए। त्यति बेला ममाथि गरिएको अपमान मैले कहिले पनि भुल्न सक्दिनँ भनेर माग्ने बुढाले भनेका छन् र उनले सलमान खान नआउँदा दुःख मान्नुपर्ने कारण खासै नभएको बताएका छन्। तपाईँ के भन्नुहुन्छ, यसले कस्तो म्यासेज जान्छ र माग्ने बुढाले दिएको टिप्पणी वा प्रतिक्रिया तपाईँलाई कस्तो लाग्यो त्यसको कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले बलिउड अभिनेता सलमान खानको नेपालमा हुन लागेको कन्सर्ट स्थगित भएको त्यसपछि आएका विभिन्न खालका टिप्पणीको बारेमा कुराकानी गर्यौं। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपाल हेर्दै गर्नुहोला। नमस्कार।